ल गाइज, अब म तपाईँहरूलाई माथि हेर्न सक्नुहुन्छ यहाँ। हस् त हजुर, आजको लागि हे वाट्सअप गाइज, हजुरहरूलाई थाहा नै छ होला 12को इक्जाम सक्यो, अब के गर्ने त? मैले 12को इक्जामभरि भ्लग बनाउन पाएको थिइनँ, किनकि इक्जामको कारणले इक्जाम नबिग्रोस् भनेर। हुन त इक्जाम कुन चाहिँ सकिरहेको छ होइन, बिग्रिन त बिग्रिरहेको छ, तर इक्जाम त्यस्तो पनि नबिग्रोस् भनेर मैले भ्लग पनि बनाउन पाएको थिइनँ होइन। आजबाट मेरो भ्लग फेरि कन्टिन्यू हुन्छ। आजबाट म एउटा पनि दिन दिने बरु जेसुकै होस् म भ्लग चाहिँ बनाउन छोड्दिनँ होइन, मिहिनेत गरिरहन्छु, म दिनदिनै भ्लग बनाउँछु अब। तर हजुरहरूको पनि माया र सपोर्ट चाहिँ हुनु पऱ्यो है। हजुरहरूले मलाई मोटिभेट गर्नुभयो भने मैले पनि अझै भिडियो बनाउन अझै प्रयास गर्छु होइन, कन्टेन्टहरू निकाल्ने, धेरै राम्रो राम्रो कन्टेन्टहरू निकाल्छु होइन। अब 12 इक्जाम पनि सक्यो, 6 महिना बिदा छ है। घरमा के गर्ने त? आज बोरिङ डे, आजको नामै बोरिङ डे हो क्या, आजको दिनै बोरिङ डे हो क्या, किनकि घरमा कोही पनि हुनुहुन्न होइन, सबैजना धादिङ जानुभएको छ, म मात्रै घरमा एक्लै छु है। अब म के गरेर बस्ने त? अब घरमा केही काम पनि छैन होइन। अब आज म घरमा या आजको दिनमा म के के काम गर्छु र आज म दिन कसरी बिताउँछु भने सब थोक हजुरलाई देखाउँछु है। हजुरहरू मेरो भ्लगमा बनिरहनु होला र माया र सपोर्ट देखाइरहनु होला। अब म कामतिर लाग्छु है त। हिजो गाइज होइन, साथीहरूसँग घुम्न गएको है, कलेजको लास्ट डे अफ इक्जाम भनेर, अब कहिले कति महिनापछि कति वर्षपछि भेट्ने छ भनेर घुम्न गएको होइन। ल मोबाइल त गोजीबाट झरेर मोबाइलको स्थिति नै धरापमा छ है, मोबाइलको डिस्प्ले नै गएको छ मेरो त। त्यही पनि म जहीँ त्यही भएर भिडियो बनाइरहेको छु क्या। मोबाइलले राम्रो कन्डिसनमै छैन क्या मोबाइल मेरो अहिले भन्ने हो भने त खासमा होइन। गाइज अब हामी होइन, हामी नभनौँ, म एकछिन बाहिर निस्किन लागेको, झ्याउ लाग्यो, बाहिर यसो घुमेर आउँछ होइन। घाम तातो भए पनि अब बाहिर निस्किने, मुचनापुर घाम भए तापनि एकछिन झ्याउ लाग्यो, बाहिर निस्किनु पऱ्यो यार, गाह्रो झ्याउ लाग्यो घरभित्र बस्दा बस्दा गरेर होइन। फेरि एकछिन हजुरलाई बाहिर गएर भेट्छु है त। सो फाइनली गाइस म घरबाट निस्किसकेँ, गाडीहरूको आवाज आउँछ होइन, गाडीहरूको आवाज आयो भने नि माइन्ड नगर्नु होला है त। गाइस मैले चाहिँ होइन चुइगम किनेँ होइन, यस्तो तातो घाम छ, मलाई घरै फर्किन सहज हुन्छ जस्तो लाग्यो यार। टाउकै पोल्ने, मलाई टाउकै फुट्ला जस्तो भयो मेरो त, कन्डिसन अलिक नाजुकै भयो है। अब म घरै फर्किने विचार गरेँ, म घरै फर्किन्छु यार। यस्तो टन्टलापुर घाममा पनि कसरी मान्छे काम गर्छ जस्तो लाग्छ है। चिलिम चाहिँ चपाउनु है, स्वास्थ्यको लागि राम्रो हुन्छ, मिठो चाहिँ मुख घरि हुन्छ कि घरि त्यो सुके आसपास चिलिम चपायो भने मिठो स्वाद आउनु नि त, एकछिनसम्म त हो त्यो पनि होइन। घर गएर भेट्छु तपाईँहरूलाई म। तर गाइस फाइनली घर आइपुगेँ म। यहाँ हेर्न सक्नुहुन्छ मेरो प्यारो घर, I miss you घर। यस्तो गर्मी हुँदाखेरि पनि घरै चाहिने मलाई। घर आइपुगेँ बल्ल तल्ल। यस्तो गर्मी छ गाइस बाहिर, यस्तो गर्मी छ नि, त्यो धुलो धुवाले त मान्छेको त हालतै खराब हुन्छ भनेको साँच्ची यार। म माथि चार्जर लिएर जान्छु, चार्ज पनि सकिन लागेको रहेछ। Boring day of my life, today is boring day of my life guys. तर अब गाइज होइन, तपाईँहरूलाई म अब हाम्रो घरमा रोपेको फुलको एउटा तपाईँहरूलाई उयो देखाउँछु होइन, पुरै देखाउँछु, घरभित्र फुलहरूको भिजिट गराइदिन्छु है। हेर्नु यति राम्रो राम्रो फुल रोप्नु भएको नि मेरो दिदीले, यति राम्रो राम्रो फुल रोप्नु भएको, त्यो हेर्दा टाढाबाट हेर्दाखेरि पनि कस्तो क्या त राम्रो खालको देखिने, अर्कै फिलिङ्सवाला क्या त्यो राम्रो गुलाबी कलरको फुल होइन। हजुरहरूलाई देखाउँछ फेरि हेर्नु है त। ल गाइस तपाईँलाई म यहाँबाट सुरु गराउँछु। हेर्नु सक्नुहुन्छ फुल यति राम्रो राम्रो फुल रोप्नु भएको छ होइन। यहाँ हेर्नु फुलको लागि भनेर यहाँ दिदीले बनाउनु भएको छ कि होइन, यति राम्रो राम्रो फुल छ नि, यति राम्रो राम्रो फुल छ, कुरै नगर्नु ल। माथि पनि हेर्नु अर्कै टाइपको फुल चाहिँ। हाम्रो गाउँतिर त तराईतिर झ्याङझुङ भन्छ नि, यहाँ चाहिँ एउटा प्लान्ट रे, अब के भन्नु हुन त इङ्ग्लिसमा प्लान्ट भन्छ हाम्रो गाउँतिर होइन। अब अर्को ठाउँ देखाउँछु, यहाँ हेर्नुहोस्, यहाँ पनि यो के रोप्नु भयो, यो चाहिँ मलाई फुलको नामहरू चाहिँ आउँदैन होइन। हुन्छ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, के हो यो यसलाई के भन्छ, यो घरमा रोप्यो भने चाहिँ शुद्ध हुन्छ अरे, राम्रो हुन्छ अरे है घरको लागि भनेर मैले सुनेको होइन। त गाइज अब म तपाईँहरूलाई माथिको भिजिट गराइदिन्छु है। माथि पनि फुलहरू धेरै रोपेको छ, माथि झन् बगैँचै जस्तो छ है, यति राम्रो राम्रो फुलहरू छ माथि। हजुरहरूलाई माथि पनि देखाउँछु, तर माथि देखाउनु अघि तपाईँहरूलाई मैले यो चाहिँ देखाउन बिर्सेछु। यति राम्रो फुल झन् तपाईँलाई मैले देखाएन भने त मलाई पापै लाग्छ नि। हेर्नु न, यहाँ यति राम्रो राम्रो फुल चाहिँ, यति राम्रो राम्रो फुल छ गाइज होइन। हाम्रो घरमा यति राम्रो राम्रो फुल छ नि, कुरै नगर्नु क्या तपाईँ। ल गाइज म माथि आइसकेँ होइन, माथिहरूलाई म फुलहरू बोकेर देखाइदिन्छु होइन, फुलहरू सब देखाइन्छ हेर्नु है। फुलको त बगैँचै बनाएको नि, फुलको त हेर्नु न यहाँ बगैँचै छ क्या, यति राम्रो राम्रो फुल रोपेको सबै। हाम्रो यहाँ फुलको त कुनै पनि फुल के भन्नु, यहाँ हेर्नुहोस् फुल, जस फुलहरूको सब थोक राम्रो रोपेको छ, सबै रोप्नु भएको फुलहरूको आइटम त कुनै छोड्नु नै भएन क्या। अम्बा ल अम्बाहरू सबै न, अम्बा पनि यस्तो राम्रो यहाँ ल। यो अम्बा फल चाहिँ तपाईँले के भन्नुभएको, यो अम्बाको सिजनमा कति मैले 3-4 वटा अम्बा खाइसकेँ यहाँबाट होइन। यो चाहिँ कागतीको बोटो है, कागतीको बोटो। अरू पनि थुप्रै कुराहरू दिदीहरूले रोप्नु भएको छ, त तल्लो छ क्या, अब म तल्लो चाहिँ अहिले जान्न होइन, त्यो थुप्रै कुरा रोप्नु भएको कि दिदीहरूले चाहिँ। तर गाइस यहाँ घर हुनुको चाहिँ एउटा फाइदा के छ भनेदेखि नि, तपाईँहरूलाई गर्मी महिनामा पनि त्यस्तो गर्मी चाहिँ नहुने कि, किन भन्नुहुन्छ भने नि, उतापट्टि हेर्नुहोस् होइन, गोकर्णको जङ्गल हेर्न सक्नुहुन्छ, यस्तो हरियाली छ। पानी त अब यो पल्युसनले गर्दाखेरि काठमाडौँ नम्बर 1 परेको थियो भने त अहिले त छैन होइन, पानी पर्दा चाहिँ होइन। तपाईँहरूको यो के भन्छ नि, तपाईँहरू जति पनि जङ्गल देखिरहनु भएको छ नि, यो गोकर्णको जङ्गलहरू जति पनि देखिरहनु भएको छ नि, यो सब अहिले तपाईँको पानी परेर यस्तो राम्रो हरियाली भएको छ, सफा देखाएको छैन। हावा पनि प्रशस्त प्रशस्त आउँछ होइन, तर हावा नआए पनि नि त्यहाँ खोला छ होइन, त्यो खोलाले पनि नि त्यो चिसो फ्याल्छ क्या, अनि चिसो हुन्छ क्या। कति झ्याउ लागेको बेला होइन, हामीलाई जस्तो झ्याउ लाग्छ नि, के गरौँ के गरौँ हुन्छ भनेदेखि नि कुर्सी ल्याएर यहाँ आएर बस्यो भने नि बाहिर हेरेपछि साँझमा यति आनन्द हुन्छ, आनन्दमय फिलै छुट्टो हुन्छ क्या। त्यो घर त्यो गल्ली गल्लीभित्र घर बनाएर बस्यो भने लास्ट झ्याउ गएको एक्लो ठाउँमा बसे जस्तो, कहाँ बसेको बसे जस्तो हुन्छ क्या। हो कि नआयो भन्नुहोस् न तपाईँहरू। गाइज अब चाहिँ भोक लाग्यो होइन, अब चाहिँ खाजा बनाउँछु म है। 11 1 सायद 12 बज्न लाग्यो होला होइन। अब खाजा बनाउँछु, भोक लाग्यो, मस्तले खाजा खान्छु। खाजा खाइसकेपछि एकछिन सुत्छु, सुतिसकेपछि एकछिन फेरि बाहिर जान्छु। आज कामै यही हो, यी पढे के पढ्नु, इक्जाम छैन, अब 12को इक्जाम सकिगयो, चिलमा हो गाइज, चिलमा। तर गाइज मैले खाजा बनाइरहेको छु, मेरो खाजा आज मिठो हुन्छ जस्तो लागेको छ है। बनाउनु चाहिँ केही पनि अब त्यस्तो खास चाहिँ त्यो ठुलो कुरा बनाएन, मैले करेन्ट चाउचाउ बनाएको है खाजामा चाहिँ होइन। भोक लागिरहेको थियो कि अति नै भोक लागिरहेको थियो, करेन्ट चाउचाउ बनाएको, अब मिठोसँगले खान्छु। हेर्नु सक्नुहुन्छ करेन्ट चाउचाउ होइन, करेन्ट चाउचाउ बनाइरहेको छु, मिठोसँगले खान सकिन्छ आज त। मिठो खाना बनाऊ, मिठोसँगले बनाउनु, मिठोसँगले बनाउनु है गाइज। खाजासाजा खाएर सब थोक रेडी भएर चाहिँ भाँडासाँडा सबै थोक माझिसकेको थिएँ गाइज मैले होइन। बाहिर आएर हेरेको त हेर्नु न, पानी पर्ला जस्तो यस्तो तातो घाम थियो नि, यस्तो तातो घाम थियो, पानी पर्ला जस्तो भएर कालो निलो भइसक्यो होइन। माथि लुगा सुकाएको छ छैन हेर्छु भनेर गएको त माथि लुगाको सुकाएको चाहिँ छैन है, केही छैन। पानी पर्छ यस्तो गर्मीमा नि पर्नु त पर्छ गाइज, पानी तातो कि चिसो हुन्छ नि ग्यास, तातो भने चाहिँ मिस्टेक। ल गाइज यो मौसमको भरै नहुने भयो क्या अब त, मौसम पनि भर लाग्नु छोड्यो मलाई। अघि पानी पर्ला जस्तो भएर कालो निलो भएर कत्रो बाढी नै आउला जस्तो भएको थियो है, पानी नै ठुलो पर्ला जस्तो भएको थियो। ल अब अहिले हेर्नु त ल, घाम लागेर यस्तो टाढा पुरो घाम लाग्यो नि, कुरै नगरौँ क्या होइन। घाम लागेर हेर्नु न यहाँ, आजको त डे नै बोरिङ डे क्या, हेर्नु न आजको त दिनै बोरिङ यार, कोही पनि छैन घरमा, त्यही पनि बोरिङ, लास्टै बोरिङ भइरहेको। हस् त हजुर, आजको लागि यति नै। मैले आज दिनभरि घरमा बसेर के के गरेँ, के खाएर के गरिरहेको थिएँ भन्ने सबै कुरा हजुरहरूलाई मैले देखाइ नै हालेँ होइन। हजुरहरूले पनि अलिकति रमाइलो गर्नुभयो होला, मलाई माया र सपोर्ट गरिरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद है। मन परेमा लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिदिनु होला है। प्लिज लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। तपाईँहरूको एउटा मोटिभेटले गर्दाखेरि म अझै अगाडि अझ भिडियो बनाउन पाउन झन् मलाई जागरुकता हुन्छ होइन। त्यही भएर आजको भिडियोको लागि यति नै, आजको लागि यति नै। Bye, love you all.